सरकारी कर्मचारी कसरी फरार हुन सक्छन्?
विभिन्न मान्छेहरू, स्थापित भनिएका मान्छेहरू फरार हुन्छ भने कर्मचारी पनि फरार हुन सक्दो रहेछ, हामी छोड्दैनौँ।
गृहमन्त्रीज्यूको मातहतका दुई निकाय निजामती र प्रहरी बीच यो लफडाको कुरा के हो?
कुरो चाहिँ के हो भने यो छ भनेर थाहा पाएर, लामो समयदेखि यस्तो स्थिति भइरहेछ भन्ने थाहा पाएर सुधार गर्ने योजना अगाडि बढाउँदाखेरि यस्तो घटना देखा परेको छ।
चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि च्याम्पियन फुटवेयर पनि देखिएको छ।
हामी अनुसन्धानको प्रक्रियामा जो जसलाई लिखत गर्न बुझ्न ल्याउनु पर्छ सबैमा जान्छौँ, यति कुरा चाहिँ म प्रश्न भन्छु। विदेशी कम्पनीलाई भनेर होइन मान्यज्यू, त्यतिखेर भने सुन्नु न, सुन्नु म भन्छु हो, पहिला गैर कानुनी भयो भनेर गरे हो।
होइन नि,
एक, दुई, एउटा विषय चाहिँ हामीले सोच्नुपर्ने के हो भने हाम्रो राष्ट्रिय परिक्षेत्रको जैविक र व्यक्तिगत विवरणहरू प्राइभेट कम्पनीलाई दिने कि नदिने भनेर हो। त्यो प्राइभेट कम्पनी विदेशी पनि सम्बन्धित हुनसक्छ उसको पार्टको रूपमा, त्यस कारण त्यो बारेमा चाहिँ छलफल गरेर निष्कर्षमा राष्ट्रिय सहमति भएको स्थिति थिएन, त्यो बेलामा दिइयो भन्ने अन्तर्गतमा त्यसलाई खारेज गरिएको हो।
यो नक्कली भुटानी शरणार्थी पक्राउ परेकोहरूको बयानमा चाहिँ केही थप हाई प्रोफाइल नामहरू पनि आएका थिए। काठमाडौँ जिल्ला स्थित सरकारी वकिलको कार्यालयमा उनीहरूले दोस्रो चरणको अनुसन्धान गरेर पूरक प्रस्तावित राय ल्याउन निर्देशन पनि थियो।
यो नक्कली भुटानी शरणार्थीको केसमा हामीले गर्न सक्ने गऱ्यौँ। अब दोस्रो फेजको अनुसन्धान हामीले चाहिँ अब बन्द भयो अनुसन्धान भनेका छैनौँ, तर त्यतिखेरै लैजान नसक्नुको कारण के हो भने थप अनुसन्धान गरेर केही प्रमाण आइदिए हुन्थ्यो भनेर हो।
अब अर्को कुरा म राख्न चाहन्छु यहाँ। ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल, विकास पौडेल, पिताम्बर रिमाल, सुजन फागो, यी नामहरू चिन्नुहुन्छ? पक्राउ परेका अध्यागमनका अधिकृतले पोलेका नामहरू हुन् यी नामहरू। पक्राउ परेका अध्यागमन अधिकृतले पोलेका नामहरू हुन् यी नामहरू। ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल, विकास डङ्गोल, पिताम्बर रिमाल, सुजन फागो, यी नामहरू हुन्। सरकारी कर्मचारी हुन् यी नामहरू, यो नामहरू मैले भनेको। त अहिले प्रहरीको कागजमा चाहिँ उनीहरू फरार भनेर भएका छन्। सरकारी कर्मचारी कसरी फरार हुन सक्छन्? मलाई जसले जवाफ दिए पनि हुन्छ। के होइन भनिदिनु पर्यो कि फरारै हो भन्नु पर्यो। सरकारी कर्मचारी कसरी फरार हुन सक्छन्? मलाई मन्त्रीज्यूले जसले दिए पनि भयो। त्यसपछि फेरि मेरो प्रश्नको सान्दर्भिकतै रहँदैन।
सरकारी कर्मचारीहरू पनि दोषी फेला परेछन्, केही फरार छन्, यो कुरा सत्य हो। तर चाहिँ हामी विभिन्न मान्छेहरू, स्थापित भनिएका मान्छेहरू फरार हुन्छ भने कर्मचारी पनि फरार हुन सक्दो रहेछ, हामी छोड्दैनौँ। है, अब
स्थापित मान्छेहरू भनेर त्यो पनि
म आइहाल्छु नि, मान्छे म आइहाल्छु कि अहिले।
आउँदैछ क्रमशः।
अर्को डिआइजीको राजीनामाको सन्दर्भमा हाम्रो आई साहबले प्रश्न पारि नै सक्नुभयो।
प्रहरीले चाहिँ कुन दर्जाका हुन् भनेर यो सोधी पठाउँदा समेत जवाफ आएको छैन भनेर भनिएको छ। गृहमन्त्रीज्यूको मातहतका दुई निकाय निजामती र प्रहरी बीच यो लफडाको कुरा के हो? गृह सचिवज्यू र आइजी साहब सँगसँगै अहिले त सँगसँगै देखिनु भएको छ, कुन झन्डै झन्डै जोडिएको छ, तपाईँहरूको अलिकति शीतयुद्ध छ कि क्या हो भन्ने जस्तो देखिन आउँछ। त्यो कुरा पनि स्पष्ट पारिदिनु भयो भने धेरैलाई सजिलो हुन्छ, यसबारे बताउनु होला। यो बिच यो सन्दर्भलाई लिएर, किनभने त्यसमा जवाफ नै नआइसकेपछि।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन घटना घट्यो त्यो घटनाको घटना सन्दर्भमा विशेषतः हाम्रो निजामती सेवाका कर्मचारी र प्रहरी कर्मचारीको बिचमा केही अवाञ्छित अनपेक्षित द्वन्द्वका घटनाहरू देखिए। त्यो सार्वजनिक नै आएपछि हामी सबै नेपाली, त्यसमाथि पनि जनप्रतिनिधिहरूलाई चिन्ता हुनु, एक प्रकारको पीडाको पनि अनुभूति हुनु स्वाभाविक हो भन्ने मलाई लाग्छ। त्यो अत्यन्तै दुःखद घटना हो र त्यो घटना थाहा पाउन साथै हामी बैठकमा थियौँ। त्यो थाहा पाउन साथ तुरुन्तै छानबिन समिति गठन गर्ने निर्णय गऱ्यौँ र छानबिन समितिले अत्यन्त तीव्र साथ काम गर्यो र त्यसले प्रतिवेदन बुझाइसकेको छ र अहिले हामी त्यो प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा छौँ। अब त्यो घटना किन घट्यो, घटना घटेपछि के गरियो र घटना त्यस प्रकारको घटना नदिनलाई के गर्ने भन्ने यो प्रश्नहरू जोडिएका छन्। पहिलो प्रश्न चाहिँ म त्यसका पछाडि केही अन्तर्निहित अरू कारणहरू पनि होलान्, म त्यसमा अहिले धेरै कुरा भन्नतिर लाग्दिनँ। हामीले सुशासनको अभियान अन्तर्गत अध्यागमनको समस्याहरू देखा परिसकेपछि त्यसमा सुधारको अभियान अगाडि बढाउन केही कारवाहीको प्रक्रिया अगाडि बढाइसकेका थियौँ। हाम्रो अपराध अनुसन्धानले अगाडि बढायो अनुसन्धान। त्यसपछि हाम्रो परिसर, टेकु परिसरबाट चाहिँ हामीले अभियोजनको प्रक्रिया, मुद्दाको प्रक्रिया अगाडि बढायौँ। यो पृष्ठभूमिमा त्यो घटना भएको छ एउटा, हैन। दोस्रो, त्यहाँ के भौतिक पक्ष पनि छन्। त्यहाँको अध्यागमनको कर्मचारीहरू बाहिर कुनै कारणले बाहिर निस्कनलाई एन्ट्रीको निम्ति फेरि चाहिँ उनीहरू त्यही आरआइभलको ठाउँमा आउनुपर्छ, जबकि डिपार्चरमा बसेका अध्यागमन अधिकारीहरूलाई हामीले आरआइभलको क्षेत्रतिर एन्ट्री गर्न नदिनुपर्ने हो। तर हाम्रो भौतिक परिस्थिति संरचना यस्तो छ कि त्यसको सीमाको कारणले उनीहरू त्यता जानुपर्ने स्थिति छ। त्यसमा अलिकति चाहिँ हरेक पटक जाने चेकिङमा पर्ने, होइन, उपसचिवहरू छन्, अधिकृतहरू छन्, यसो उता गयो कि त्यता पर्ने स्थिति छ। त्यसले पनि पैदा गरेको अलिकति मनोवैज्ञानिक समस्याहरू पनि त्यहाँ थिए। तर त्यसका बावजुद सिधै भन्न सकिने कुरा के हो भने व्यावसायिक आचरण भएन। मुख्य कुरा त त्यही हो, जतिसुकै गरे पनि, होइन, व्यावसायिक आचरण भएन र त्यो घटना हुन पुग्यो। त्यसको पृष्ठमा केही पक्षहरू छन्, मैले अहिले सङ्केत मात्रै गरेँ, मैले त्यसमा भन्न चाहन्न के कारणले पनि त्यो घटना हुन उत्प्रेरित गर्यो होला भन्ने बारे मैले पृष्ठभूमिको कारण पनि बताएँ। हामी एक्सनको प्रक्रियामा सुरु भइसकेपछि यो घटना घटेको, होइन। अब त्यसमा चाहिँ प्रतिवेदनमा हाम्रो के छ भने जे भयो दुःखद भयो, यस्तो घटना दोहोरिनुहुन्न, त्यसको निम्ति चाहिँ छानबिन गरेर दोषीलाई कारवाही गर्ने पहिलो, होइन भन्ने कुरा हामीले निष्कर्ष निकालेका छौँ। त्यसो गर्दाखेरि यहाँ मान्यजीले पनि कुरा गर्नुभयो, एउटा पक्ष वा प्रहरीले मात्रै कारवाही भयो कि भन्ने पनि कुरा हो। प्रतिवेदनको निष्कर्ष त्यस्तो छैन। प्रतिवेदनले भनेको र हामीले प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा अगाडि गरेको कुरा के छ भने त्यहाँ जब हाम्रो अध्यागमनको कर्मचारीले त्यो आरआइभलको प्रक्रियाबाट अगाडि जान खोज्यो, स्वाभाविक रूपमा प्रहरीले चेकिङ गर्न खोज्यो, त्यो चेकिङ त गर्नै पर्छ। तर हामीले प्रहरी अधिकृत भए पनि गर्छ, जसलाई त्यहाँ आसाइन दिएको छैनौँ भने त्यहाँ गर्नुपर्ने हुन्छ। त्यहाँ हरेक पटक जाँदाखेरि त्यस प्रकारको स्थिति भएको कारणले गर्दाखेरि वा अरू कुनै कारणले गर्दाखेरि जे होस्, त्यहाँ हाम्रो अध्यागमनको अधिकृतले आफूलाई चेक जाँच गर्न आवश्यक तत्परता साथ अनुमति दिनुपर्ने, त्यो नदिएर रेसिस्ट गर्यो। पहिलो समस्या त्यही हो। त्यो कुरालाई स्वीकार गर्न सकिँदैन, दोष उसको छ। त्यो रेसिस्ट गर्दाखेरि उसले त्यसको बिचमा, होइन, प्रहरी त्यो कर्मचारीसँग उसले अलिकति अभद्र व्यवहार पनि केही गर्यो, होइन, एउटा त्यहाँ भयो, त्यहाँबाट सुरु भयो। तर प्रहरी कर्मचारी त वर्दीमा छ, वर्दीमा आएको कर्मचारी त्यहाँ जससँग मतभेद भयो, द्वन्द्व भयो वा अलिकति भनाजरी भयो, उसले मात्रै के गर्यो भने अलिक स्वाभाविक हुन्थ्यो। अन्त अर्को डेस्कमा बसिरहेको एउटा असही दौडेर आउँछ र उसलाई समातेर कुट्न लैजान्छ। त्यसपछि अरू डेस्कमा बसेका दुईजना प्रहरी पनि थपिन्छन् र लतार्दै लगेर कुट्छ। त्यस कारण यसलाई कुनै पनि हालतमा हामी प्रोत्साहित दुरुत्साहित हुन दिन सक्दैन, होइन। त्यो त गल्ती नै हो, होइन, गल्ती नै हो। त्यस कारणले त्यो असही जो अर्को जिम्मेवारीमा थियो दौडेर आएर उसलाई समात्यो र लिएर गएर कुट्यो र अरू पनि दुईजना राख्यो, त्यहाँ कमजोरी भएकै छ। त्यस कारणले असैलाई निलम्बन गर्ने र अरूलाई पनि हामीले विभागीय कारवाही गर्ने भन्ने निर्णय गरेका छौँ। अब कर्मचारीको हकमा के छ? कर्मचारीलाई हामीले दोषविहीन भनेका छैनौँ। कर्मचारीको पहिलो दोष कर्मचारीको नै हो, अध्यागमन कर्मचारीको। तर ऊ त्यस प्रकारको जो नि अन्त अन्त भएको कर्मचारी पुलिस आएर त्यहाँ लिएर गएर भौतिक आक्रमण गर्ने ठाउँमा त त्यस्तो त होइन। त्यस कारणले उसलाई चाहिँ हामीले त्यहाँबाट निष्कासन गर्ने र विभागीय कारवाही गर्ने पनि निर्णय गरेका छौँ। जिम्मेवारीबाट त्यहाँबाट हटाउने र विभागीय कारवाही पनि निर्णय गरेका छौँ र अरू दुईटा प्रहरी कर्मचारीहरूलाई पनि हामीले विभागीय कारवाहीको प्रक्रियामा लैजान्छौँ। होइन, हामीले त्यहाँ निष्कर्ष त्यस्तो छ। अहिलेको घटनाको सन्दर्भमा हामीले वस्तुनिष्ठ भएर नै त्यो निष्कर्ष निकालेका छौँ। अब त्यो यस्तो घटना यहाँ मान्यजीहरूले कतिपय सन्दर्भमा भन्दाखेरि अहिले भयो भन्नु र कतिपय मान्य सदस्यजीहरूलाई म धन्यवाद दिन्छु, उहाँहरूले नै प्रतिवाद गर्नु, त्यस्तो त होइन है फेरि भनेर भन्नुभयो। कुरो चाहिँ के हो भने यो छ भनेर थाहा पाएर, लामो समयदेखि यस्तो स्थिति भइरहेछ भन्ने थाहा पाएर सुधार गर्ने योजना अगाडि बढाउँदाखेरि यस्तो घटना देखा परेको छ। होइन, त्यसपछि हामीले के के गर्यौँ त त्यहाँ? अहिले हामीले कसरी सच्याउने भन्दाखेरि 4-5 वटा प्लान छ हाम्रो।
एउटा त हामी हाम्रो होल इमिग्रेसन सिस्टमलाई हामीले अपग्रेड गर्दैछौँ। अहिले नै हामीले हाम्रो चाहिँ महानिर्देशकज्यूले बताइसक्नुभयो, हामी अटोमेसनमा गइसक्यो अफिस। हाम्रोमा चाहिँ अहिले तपाईँहरू स्टाफ बढी भएको छ त्यहाँ। अब हामीले त्यसलाई इमिग्रेसनमा स्टाफ बनाएर पठाइसक्यौँ। हामीले भएको त्यहाँ मान्छे चाहिँदैन। अब हामीलाई, हामी चाहिँ पुरै अटोमेसनमा गएका छौँ। पेमेन्ट अनलाइनमा गरिसक्यौँ। एउटै मात्र अनलाइन पेमेन्टका कारणले ई भिसा हामीले भन्न सकेका छैनौँ। त्यो के हो भने बाहिरबाट डलरमा पेमेन्ट गर्ने प्रावधान अहिलेसम्म राष्ट्र ब्याङ्कले उपलब्ध गराएको छैन, व्यवस्था गरेको छैन। त्यो पनि नेपालको ब्याङ्क मार्फत डलर पठायो भने पनि नेपालीमा कन्भर्ट भएर मात्रै डिपोजिट हुनसक्छ, त्यस्तो स्थिति छ। तर सामान्यतः अनलाइन पेमेन्ट पनि सुरुवात भइसकेको छ। र ई भिसाको हकमा पनि ई भिसा कानुनले भन्न नमिल्ने बा अहिले चाहिँ हामी त कतिपय कुरा फोर्स नै गरेका छैनौँ क्या कान्छा, हामीले पनि ई भिसा लागू गर्छौँ होला र यो देशले भने जस्तो स्थिति छ। त्यस कारणले गर्दाखेरि हामीले ई भिसाकै सारमा हो, तर डलरमा पेमेन्ट बाहिरबाट गर्न सक्ने स्थिति र कानुनमा ई भिसाको त्यसरी नखोलिएको कारणले गर्दाखेरि हामीले इलेक्ट्रोनिक ट्राभल अथोराइजेसनको चाहिँ जारी गर्छौँ, त्यो ई भिसा नै हो होइन सारमा, त्यो पनि सुरुवात भइसक्यो। त्यस कारणले हामी यसलाई इमिग्रेसन अपग्रेड गर्दैछौँ र हाम्रो योजना के छ भने आगामी केही महिनाभित्रमा ठुलो इन्टरनेसनल स्ट्यान्डर्डको चेन्ज हुँदैछ। हामी जस्तो इन्टरनेसनल स्ट्यान्डर्डको इमिग्रेसन छ त्यस्तै बनाउँदैछौँ। त्यो हाम्रो इमिग्रेसन सुधारको कार्ययोजना अन्तर्गत छ होइन। अब त्यसपछि हामी तत्काललाई केही कारवाही गऱ्यौँ। तेस्रो हामी के गर्दैछौँ त भन्दाखेरि चाहिँ अब ओरिएन्टेसन कर्मचारीहरूको हामी गरेर मात्रै पठाउँदैछौँ। चौथो हामीले कर्मचारीहरू अघि तपाईँले भन्नुभएको थियो नि यो मान्य मेनकाजीले होइन, किन पठाउने पहिला गएकोहरूलाई, हाम्रो मापदण्ड पुरै चेन्ज भइसकेको छ। हाम्रो मापदण्डले को पठाउन मिल्ने को पठाउन नमिल्ने यतिसम्म मात्रै होइन, श्रम मन्त्रालय र हाम्रो बिचमा नि समझदारी भएर श्रममा बस्ने, त्यहाँ छुट्टी भएपछि फेरि अध्यागमन आउने, त्यसपछि फेरि एयरपोर्ट जाने, एउटा अर्को ढङ्ग, त्यसो गरेर नदिने भनेर हाम्रो दुईवटा मन्त्रालयको बिचमा समझदारी भइसकेको छ।
राम्रो,
हामीले
यो बहुत राम्रो।
दोहोऱ्याएकोलाई हामीले फिर्ताइ पनि सक्यौँ है। अहिले हामी 30 जना चेन्ज गऱ्यौँ, तर समस्या के परेको छ भने अघि सदर भन्नुभयो तत्कालीन हो भनेर भन्यो, एउटा तपाईँहरू सबै जिम्मेवार जनप्रतिनिधि हुनुहुन्छ, हामी कर्मचारीमा अध्यागमन जाने कर्मचारी पाइँदैन अहिले। पहिला सबै कर्मचारी चाहिँ अध्यागमन अध्यागमन भन्थ्यो, बुझिहाल्नु किन भन्थ्यो। अहिले अध्यागमनमा कर्मचारी नपाएर केही सीमा छ। हामीले कुरा गरिरहेका छौँ सामान्य प्रशासन मन्त्रालयसँग लौनो कर्मचारी पठाइदिनुहोस् भनेर, र कमसेकम हामीसँग अहिले भर्खर क्याबिनेटमा पनि कुरा एउटा हामीले अस्ति बिहिबारको क्याबिनेटमा मान्य सम्माननीय प्रधानमन्त्री र मान्य मन्त्रीहरूलाई अनुरोध गरेँ मैले, र तपाईँहरूले नै गर्नुभयो म भन्दिनँ, तर अब हाम्रो कर्मचारी चाहिँ तल चाहिँ जिल्ला प्रशासन अन्तर्गत जाने कर्मचारी छैन, अहिले अध्यागमनमा जाने कर्मचारी छैन, अनि उनीहरू चाहिँ राम्रो ठाउँमा बस्नु भनेर आएको, उनीहरूको राम्रो ठाउँ गुम्यो होला, त्यस कारणले अब उनीहरू फर्केर अन्त जान खोज्छन् फेरि सामान्य प्रशासनमा गएर। हामीले मैले त्यहाँ क्याबिनेटमा अनुरोध गरेको छु, त्यसो नगरिदिनु होला प्लिज कसैले पनि। गृह मन्त्रालयको कर्मचारी हामी नै खटाउँछौँ, त्यहाँ उनीहरू नजाने, अनि त्यस फेरि तपाईँहरूलाई भनेर वा अरू कसैलाई भनेर फेरि अर्को ठाउँमा जाने।
डिआई साहबको राजीनामा आएको भन्ने कुरा हो कि होइन, यो बारेमा जानकारी पाऊँ।
मान्यज्यू, मैले यस बारेमा भनिहालेँ, राजीनामा आएको हो, राजीनामा रीतपूर्वकको थिएन र राजीनामा दिनुपर्ने कारण के हो भन्ने विषयमा पनि आन्तरिक किसिमको कुराहरू भइरहेछ, किनकि उनी मेरो ब्याचमेट पनि हुन्।
हजुर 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 हजुर।
तथ्य कुरा के हो, स्वाभाविक किसिमको राजीनामा हो कि होइन भन्ने हिसाबले पनि आन्तरिक किसिमको बुझाइ छ। उहाँ स्वतन्त्र हुनुहुन्छ, अहिले उहाँ बिदामा हुनुहुन्छ। उहाँको कुरा यति नै हो, यो सम्बन्धमा यति
अनि निलम्बितलाई पुरस्कृत गरिएको भन्ने कुरा आएको समाचार
यो विषयमा मिडियामा धेरै कुराहरू आएको छ, हामी छानबिन गर्दैछौँ।
त्यो गलत हो?
अहिले अफिसियल्ली हेर्दाखेरि हामीसँग पनि यो कुरा आएको छैन र त्यहाँ कार्यालयमा उपत्यका प्रहरी कार्यालयबाट यसै सहितको विषयमा जाँदाखेरि त्यो कुरा देखिएको छैन। अब यसलाई भेरिफाई हुँदैछ।
हस्, यो विषयमा मेरो प्रश्न सकियो, मैले 1-1.5 मिनटमा सकेँ जस्तो लाग्छ। अब अन्य विविध विषय पनि यहाँ भएको सबैजना भएको हुनाले अपडेट गृह मन्त्रालयसँग सम्बन्धित मात्र अपडेटका लागि म विनम्रतापूर्वक केही जानकारीको अपेक्षा गर्न चाहन्छु। बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई चाहिँ केही दिन अगाडि हिरासतमा राखेको देखियो। जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि च्याम्पियन फुटवेयर पनि देखिएको छ। विनोद चौधरीज्यूलाई पनि थुन्नुपर्छ भने होइन है मैले, तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला कि ल, त्यो बयान लिइएको लिएन। त्यो विवरण यहाँ के छ भने उहाँको जति कित्ता छ अरुण कुमार चौधरीको जति कित्ता सेयर छ त्यति नै कित्ता अन्यको पनि छ, मैले नाम लिएका पनि छ। मैले अघि भनिहालेँ, मैले कुनै हुनुपर्छ भन्ने होइन भन्न खोजेको। मैले अनुसन्धानको प्रक्रियाको बारेमा अनुसन्धानको दायरामा राखेर बयान लिने काम गर्न सकिन्थ्यो, लियो कि लिएन भनेर जान्न खोजेको मात्रै हो, मेरो यो साधारण जानकारीका लागि।
कुरो के हो भने राज्यको कार्यकारी अङ्ग सरकार हो। सरकारले राज्यको नेतृत्व गर्छ मूलभूत रूपमा, तर राज्यका अरू अङ्गहरू पनि छन् जुन चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तको अनुसार परिचालित छन्, सञ्चालित छन्। उनीहरूलाई हामीले हस्तक्षेप गर्न मिल्दैन। त्यो ठिक वा बेठिक हुन पनि सक्छ, अदालतले गरेको, अख्तियारले गरेको होइन, त्यसमा हामीले हस्तक्षेप गर्न मिल्दैन। कतिपय कुरा अदालतले गरेको निर्णयको कारणले गर्दा यो त ठिक थियो, हामीले गरेको कस्तो अदालतले बर्बाद गरिदियो भनेर हामी नै अनुभूति गरिरहेका छौँ, तर हामी के गर्न सक्दैनौँ। अदालतले गरेको निर्णय लागू गर्नु बाहेक हामीसँग कुनै विकल्प हुँदैन। अहिले के कुरा गर्नुहुन्छ भने अरुण चौधरी लगायतको रिहाई अदालतले गरिदियो, तर अदालतले गरेको निर्णय हामीले पालना गर्नुपर्छ। सरकार त्यसमा दृढ छ, हामी पालना गर्छौँ। तर न्यायिक पद्धतिको कोणबाट यो निर्णयमा के प्रश्न चाहिँ उठिया छ। जस्तो हामीले म्याद माग्यौँ, म्याद 2 दिन मात्रै अदालतले दिन सक्छ। मैले यति कुरा त भन्नै पर्ने भयो। मेरो अदालतप्रति पुरै सम्मान छ, अदालतको निर्णय हामी पुरै कार्यान्वयन गर्छौँ, तर 2 दिन म्याद दिन सक्छ, 2 दिन मात्रै, ओके। त्यसपछि त्यो सिआइबीको काम हो अनुसन्धान गरी त्यो 2 दिन। त्यसपछि फेरि म्याद थप चाहियो भन्न पनि सक्छ, चाहिएन भन्न पनि सक्छ। चाहियो भनेर हामी गए पनि म्याद दिने कि नदिने फेरि अदालतले निर्णय गर्न सक्छ। तर अदालतले पहिला नै 2 दिनभित्र सक अनुसन्धान, त्यसपछि छोडिदेऊ भनेर पुलिस अधिकारीलाई निर्देशन दिने अहिलेसम्मको न्यायिक लयको इतिहासमा छैन। यो पहिलो। अनि पेट बोलीमा पनि त्यहाँ यस्ता कुराहरू छन्, हामीले त म्याद दिने पो, त्यो म्याद दिने कि नदिने पो त्यो दिन मुद्दाको फैसलाको कुरो त होइन त्यहाँ, त त्यो बहस त होइन त्यहाँ। तर म्याद दिने सन्दर्भमा घन्टौँ बहस गराएको इतिहास नेपालमा छैन। र फेरि चाहिँ त्यो म्याद दिने सन्दर्भमा यत्रो रोजगार चाहिँ कामदारहरूको अभिभावक भन्ने जस्तो कुरा छन्। यो अदालतले नै सोच्ने कुरा हो। सायद अदालतको सम्बन्धित निकायले समीक्षा गर्ला वा सोच्ला भन्ने हामी चाहन्छौँ, तर अदालतको निर्णय हामी कार्यान्वयन गर्छौँ। अब रह्यो अदालतले अहिले त पूर्वपक्षमा नराख्ने भनेर छोड्यान हो, त्यो पनि पूर्वपक्षको फेज आइसकेकै थिएन, अनुसन्धानको क्रममा पहिले छोडिदिए भनेर भनेको। तर हामीले मुद्दा छोडेको छैन,
ठिक छ,
मान्य मुद्दा छोडेको छैन, यो मुद्दा अगाडि बढ्छ। अब रह्यो मान्यजीले भन्नुभएको छ अरू पनि छन् त्यसमा जोडिएका, के गर्नुहुन्छ भन्दाखेरि हामी अनुसन्धानको प्रक्रियामा जो जसलाई लिखत गर्न बुझ्न ल्याउनुपर्छ सबैमा जान्छौँ। यति कुरा चाहिँ म प्रश्न भन्छु।
मेरो अर्को अपडेटको लागि राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकको व्यक्ति तथा चाहिँ जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीलाई दिने निर्णय मन्त्री परिषदले खारेज गरिएको भनिएको वैशाखमा मिडियामा समाचार आएको थियो। त्यस्तो निर्णय चाहिँ कसको संलग्नतामा कसरी गरियो भन्ने पत्ता लगाउने कार्यादेश सहित नै समिति प्रधानमन्त्री कार्यालयका सचिवको नेतृत्वमा चाहिँ समिति गठन गरिएको गृहमन्त्रीज्यूलाई नै कोट गरेर समाचार पनि आएको थियो। त्यसले रिपोर्ट बुझाए कि बुझाएन? मन्त्रीज्यूले मलाई इसारा टाउको हल्लाएर भनिदिनु भयो भने मेरो अर्को प्रश्न काम लाग्छ, नत्र भनिरहनु पर्दैन। त्यसले रिपोर्ट बुझाए कि बुझाएन? बुझाइसक्यो। अनि सार्वजनिक गर्नु चाहिँ किन गर्नु भएन? रिपोर्ट किन सार्वजनिक गर्नु? विदेशी कम्पनीलाई दिएर त्यत्रो राष्ट्रघात गरेको न्यारेटिभ मिडियाले बनाइसकेको थियो, रिपोर्टले के भन्छ? त्यत्रो राष्ट्रघात गरेको, त्यत्रो चाहिँ काण्ड भएको विदेशी कम्पनी थियो, कुन चाहिँ विदेशी कम्पनी थियो त्यो जनताले थाहा पाउनु परेन र? तर अब तैपनि जानकारीको लागि माननीय प्रधानमन्त्रीको जानकारीको लागि मात्रै म हाँसेरै जानकारी गराउँछु। यो चाहिँ सन् 2022 को अप्रिलदेखि डिसेम्बरसम्ममा छैन छैन, मैले विनम्रतापूर्वक राखेँ, मैले अपडेट अघि भने
हाँसेर गर्नुपर्ने छैन नि त्यस्तो।
अपेक्षा राख्न पनि सकिनु
सन् 2022 को अप्रिलदेखि डिसेम्बरसम्म चारवटा बोलपत्र मार्फत राष्ट्रिय परिचय पत्र विभाग र एडभान्टेज इन्टरनेसनल बीच 15,18,81,734 रुपियाँ बराबरको ठेक्का पाएको सार्वजनिक रेकर्डबाट स्पष्ट हुन्छ। त्यो रेकर्डको कपी अवश्य पनि त्यहाँ छ होला, म पनि त्यो उपलब्ध गराउन सक्छु। अर्थात् के भन्न खोजेको भने पुरानो कार्यविधि र ठेक्का सरकारले खारेज गरेको समाचार 80 वैशाख 6 गते कान्तिपुरमा आयो। स्मरणका लागि त्यसैको केही दिन 10 गते चुनाव थियो जसमा म उम्मेदवार थिएँ।
त्यत्रो दुःख गरेर नागरिकले बनाएको त्यो राष्ट्रिय परिचय पत्र चाहिँ अहिले प्रयोजनविहीन भएर बसेको छ भन्ने सुनिएको छ। राष्ट्रिय परिचय पत्रलाई सार्वजनिक सेवासँग आबद्ध गर्न चाहिँ डाटा सेयरिङ प्लेटफर्म र यो कार्यविधि चाहिँ एकदम अत्यावश्यक पर्दछ भन्ने बुझिएको छ। यसबारे तपाईँको गृह भनौँ नेतृत्वको गृह मन्त्रालयले चाहिँ कस्तो कार्यविधि बनाएको छ मन्त्रीज्यू, र कस्तो डेटा सेयरिङ प्लेटफर्म बनाएको छ र ठेक्का लागिसक्यो कि त्यो खुलाउन बाँकी छ? विवरण रुजु गर्ने काम सरकार आफैले गर्ने नै तपाईँहरूले बताउनु भएको थियो, तर 9 महिना भइसकेको छ। यसबारे काम कहाँ अगाडि बढेको छ, के भएको छ, एउटा जानकारी यसबारे चाहन्छु।
एनआइडीको कुराको हकमा, राष्ट्रिय परिचय पत्रको कुराको हकमा पहिलो म सकारात्मक कुरा यहाँको ध्यानाकर्षण भएकोले भन्न चाहन्छु। हामीले यसलाई चाहिँ डाटा प्लेटफर्म, डाटा सेयरिङ प्लेटफर्म बनाउन खोज्दैछौँ, किनभने राष्ट्रिय परिचय पत्रको औचित्य पुष्टि अहिलेसम्म भएको छैन। यदि सबै ठाउँमा फिङ्गरप्रिन्ट, जैविक विवरण दिनुपर्ने, व्यक्तिगत विवरण पनि दिन जानुपर्ने हो र लाइनै लाग्नुपर्ने हो भने राष्ट्रिय परिचय पत्र किन बनाउने भन्ने प्रश्न त गम्भीर छ नि त। त्यसकारणले राष्ट्रिय परिचय पत्रको औचित्य पुष्टि गर्न हामीले अहिले अथेन्टिकेसन प्लेटफर्म वा डाटा सेयरिङ सेन्टर बनाउनै पर्छ। हामी त्यो प्रक्रियामा अहिले छौँ। अहिले एनआइडीले त्यसैमा तयारी गरिराखेको छ। हाम्रो प्रपोजल प्रोजेक्ट तयार भइराखेको छ। हामी अर्थ मन्त्रालयसँग त्यसबारेमा कुराकानी गरिराखेका छौँ। यसको लागि त यो बजेटमा हामीलाई चाहिन्छै चाहिन्छ भनेर हामी भनिराखेका छौँ, छलफल गरिराखेका छौँ र एनआइडीमा यो प्रक्रिया अगाडि बढ्छ र राष्ट्रिय परिचयको औचित्य हामी पुष्टि गर्ने गरी अगाडि बढ्छौँ। डाटा सेयरिङ सेन्टर हामी बनाउँछौँ, अथेन्टिकेसन प्लेटफर्म बनाउँछौँ नै। अब
अहिले पाएको कार्ड चाहिँ उयो देखाउने मात्रै हो, त्यो सुँघाउने मेसिन पनि छैन अहिले।
अहिले त त्यही छ खालि। अब अहिले हामीले के गर्दैछौँ भने बिस्तारै सामाजिक सुरक्षा भत्तामा इन्टिग्रेसन गर्ने प्रक्रिया सुरु हुँदैछ केही दिनमा।
यो सुँघाउने मेसिन पनि आएको छैन।
पासपोर्टसँग अहिले जो प्रक्रिया छ, पासपोर्टमा पनि फेरि दिनुपर्ने कुरा अन्त गर्ने प्रक्रिया सुरुवात गर्न खोज्दैछौँ र त्यस पछाडि समग्रमा जो आइआरडीसम्म पनि हामी त्यो प्रक्रिया अगाडि बढाएका छौँ। यो ढङ्गले चाहिँ हामी अगाडि बढ्दैछौँ। यो कुरा सही हो। जहाँसम्म पहिलाको कुरा हो, विदेशी कम्पनीलाई भनेर होइन मान्यज्यू, त्यतिखेर भने सुन्नु न, सुन्नु म भन्छु हो, पहिला गैर कानुनी भयो भनेर गरे हो एक।
होइन नि, सुन्नु
दुई, एउटा विषय चाहिँ हामीले सोच्नुपर्ने के हो भने हाम्रो राष्ट्रिय परिचयपत्रको जैविक र व्यक्तिगत विवरणहरू प्राइभेट कम्पनीलाई दिने कि नदिने भनेर हो। त्यो प्राइभेट कम्पनी विदेशीसँग सम्बन्धित हुनसक्छ उसको पार्टको रूपमा। त्यस कारण त्यो बारेमा चाहिँ छलफल गरेर निष्कर्षमा राष्ट्रिय सहमति भएको स्थिति थिएन, त्यो बेलामा दिइयो भन्ने अन्तर्गतमा त्यसलाई खारेज गरिएको हो। त्यस कारण त्यस्तो कुरा म प्रश्न पार्न चाहन्छु।
मतलब विदेशी कम्पनी होइन भन्ने कुरा मन्त्रीज्यूले स्पष्ट फेरि गर्नु पर्यो। विदेशी त होइन नि कम्पनी,
होइन, हामीले त्यो विदेशीसँग उसको पार्टको रूपमा जोडिएको हो आइडिमासँग, तर हाम्रो समस्या चाहिँ त्यहाँ विदेशी कि नविदेशी भन्ने भएन। हाम्रो समस्या कानुन सम्मत भएन एउटा, अर्को कुरा प्राइभेटलाई दिने कि नदिने भन्ने भयो क्या।
प्रश्न त विदेशीलाई दियो नेपाली डाटा भन्ने आयो नि त,
बाहिर त धेरै हुन्छ नि त
होइन?
विदेशी वा प्राइभेटलाई पनि
त्यो भन्दा अन्यलाई दिएकोलाई पनि कारवाही गर्नु पर्यो।
यसमा लिगल इलिगल के थियो भन्ने कुरामा जाउँ।
है।
ठिक छ।
यो नक्कली भुटानी शरणार्थी पक्राउ परेकोहरूको बयानमा चाहिँ केही थप हाई प्रोफाइल नामहरू पनि आएका थिए। काठमाडौँ जिल्ला स्थित सरकारी वकिलको कार्यालयमा उनीहरूले दोस्रो चरणको अनुसन्धान गरेर पूरक प्रस्तावित राय ल्याउन निर्देशन पनि थियो। दोस्रो चरणको अनुसन्धान सुरु गरिएको दाबी पनि हामीले सुनेको पढेको पनि हो। अब जानकारी मान्य मन्त्रीज्यूले गर्नुहोला कि यो दोस्रो चरणको अनुसन्धानमा के भयो? असार 2 मा चाहिँ यो थुन्सेक बहस सकिएको मिति मान्ने हो भने 8 महिना लगभग हुन लागेको हुनाले यो किन अधुरै भयो, यसबारे एउटा अपडेट। पूर्व गृहमन्त्री रामबहादुर थापाका फरार रहेका छोरा प्रतीक थापाबारे केही पत्ता लाग्यो कि लागेन, यसबारे सानो अपडेटको अपेक्षा गर्छु। सुरक्षा सल्लाहकार इन्द्रजित राईका फरार रहेका छोरा भनिएका निरजबारे केही पत्ता लाग्यो कि लागेन, यसबारे एउटा अपडेट र पत्ता लगाउने के के प्रयासहरू भयो। मुद्दा चलिरहेका बिचौलियाहरूको, जो बिचौलियाहरू छन् उनीहरूले नाम फोलेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलकी श्रीमती नयनकला थापाको अनुसन्धानबारे के भयो, यसबारे पनि केही अपडेट छन् भने अपडेट दिइदिनु होला। र अन्य अडियो प्रमाण आएको, जसको अडियो चाहिँ उहाँकै अडियो हो भनेर भनिएको र त्यो अडियोमा संलग्न रहेकाहरूको आएको नामहरू बारेको अपडेट के भयो, प्रहरीले बयान लियो कि लिएन?
यो नक्कली भुटानी शरणार्थीको केसमा हामीले गर्न सक्ने गऱ्यौँ। अब दोस्रो फेजको अनुसन्धान हामीले चाहिँ अब बन्द भयो अनुसन्धान भनेका छैनौँ, तर त्यतिखेरै लैजान नसक्नुको कारण के हो भने थप अनुसन्धान गरेर केही प्रमाण आइदिए हुन्थ्यो भनेर हो। अनुसन्धान गर्दा थप प्रमाण नआएपछि, अहिलेसम्म केही नआएपछि फेरि चाहिँ के अगाडि बढाइराख्ने, अझै पनि फेरि खुला छ, टाइम त बाँधिन्न, टाइम खुला भए हुनाले थप प्रमाण पो पाइन्छ कि होइन भनेर हामी त्यसलाई अनुसन्धान खुला राखेर अनुसन्धानको प्रक्रिया पनि राखिराखेका छौँ।
अब एउटा पनि गर्नु, धेरैले भन्छन् त्यो कुरा, मैले धेरैचोटि जवाब दिइसकेँ, मैले बुझेको। एउटा टेप आयो, टेप कुनै दुईजनाको थियो, जसलाई चाहिँ आरोप लगाएको उहाँको थियो थिएन कुरा गरेको। यो बडो यो चाहिँ संवेदनशील कुरा हो। हेर्नुहोस्, तपाईँ हामीलाई पनि त्यस्तो पर्न सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ। मैले कुनै कुनै सफाइ दिन खोज्या पनि होइन, मैले के गर्न खोज्या पनि होइन। तर तर्कको हिसाबले के भने मानिलिनुहोस् कि मेरो बारेमा उहाँहरू दुईजना मान्य बसेर यसलाई फसाइदिउँ भनेर फोनमा कुरा गर्नुभयो होइन। साले ठुल्ठुलो सुशासनको कुरा गर्छ होइन, हामीले गएर बुझा होइन, यति फल्नाको पठा होइन भनेर भनेर दुईजनाले रेकर्ड गरिदिनु भयो र त्यो बाहिर लैजानु भयो भने के हुन्छ? त्यसकै आधारमा मात्रै त मलाई दोषी ठहराउनु पाउँ, हामी थप अनुसन्धान गर्नु होइन। त्यस कारणले कतिपय कुरा यो हुन्छ कि मान्छेलाई लागेको छ हुन पनि सक्छ होला, मान्छेलाई लगेको छ यो त होइन होला, त्यसको आधारमा मात्रै हामीले केही गर्न मिलेन, प्रमाण चाहिन्छ अनुसन्धानको लागि। त्यस कारणले अनुसन्धानले तथ्य प्रमाण पुष्टि नभएसम्म हामीले कसैलाई पनि आग्रहको आधारमा केही गर्न मिल्दैन। मनमा लागेछ कसैलाई भने पनि मिल्दैन, तथ्य प्रमाणका आधारमा चल्नुपर्छ। त्यस कारण दोषीलाई नछोड्ने, निर्दोषलाई नधार्ने नीति अन्तर्गत हामी अगाडि बढ्छौँ।